वितरणको कार्यक्रममा रहिरहेका छौँ र म यहाँहरू समक्ष उपस्थित भएको छु कार्यक्रम सञ्चालक कर्म लामा। र हामी आज नोमिनेसनको यो सर्टिफिकेट वितरणको यो कार्यक्रममा सबैजनालाई हाम्रो सम्पूर्ण जो जो नोमिनिज हुनुभएको छ उहाँहरूलाई हामी सर्टिफिकेट वितरण गर्दैछौँ। यसै अर्थमा र अब भने चाहिँ म कार्यक्रममा अगाडि बढाउन चाहन्छु। सर्वोत्कृष्ट पप सङ्गीतमा हुनुहुन्छ नोमिनिज आर राजेन्द्र भट्ट, घुन्टीबाट हुनुहुन्छ। राजेन्द्र भट्टजी हुनुहुन्छ भने उपस्थित भइदिनु होला। जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ आरबी लामा, मज्जा बेग्लै छ। आरबी लामाजी, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छौँ हामी। स्टेजमा आइदिनु होला। जोरदार ताली सम्पूर्ण उपस्थित दर्शक महानुभावहरू। र त्यसै गरी अनिस श्रेष्ठ हुनुहुन्छ, Whole Night Dance. Anish Shrestha, Whole Night Dance. अहिले हामी सर्वोत्कृष्ट पप सङ्गीतको नोमिनिजहरूलाई सर्टिफिकेट वितरण गर्दैछौँ र यसै क्रममा अर्को नोमिनिज हुनुहुन्छ सन्तोष राज, उहाँको गीतको बोल रहेको छ दिलरानी। सन्तोष राज, जोरदार ताली, उहाँलाई पनि स्वागत गरौँ हामी। र त्यसै गरी सर्वोत्कृष्ट पप सङ्गीतमै हुनुहुन्छ हरि लम्साल, कुनै दिन। हरि लम्सालजी, यहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। हरि लम्साल, कुनै दिन। र यसै गरी सर्वोत्कृष्ट पप सम्पादन भिडियोमा टेकेन्द्र शाह, मज्जा बेग्लै छ। टेकेन्द्र शाहजीलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। मज्जा बेग्लै छ, सर्वोत्कृष्ट पप सम्पादन भिडियोमा। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ प्रवीण श्रेष्ठ, म त केवल नेपाली। प्रवीण श्रेष्ठ, म त केवल नेपाली। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ आर्यन खड्का, भेटेर पनि। आर्यन खड्का, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ, आर्यन खड्काजी। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ Vikas Dahal, Don't Kill Me, Vikas Dahal. र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ सुशील नेउपाने, माया तिमीलाई पार्ट 2बाट। जोरदार तालीका साथ स्वागत गरौँ सुशील नेउपाने। ओएस नेपाल म्युजिक अवार्ड 2075 को यो दोस्रो हाम्रो ओएस नेपाल म्युजिक अवार्डमा छौँ हामी र यसमा पनि आज हामी नोमिनेसनमा पर्नुभएको 5 उत्कृष्ट व्यक्तित्वहरूलाई सर्टिफिकेट वितरण गर्दैछौँ। यसै क्रममा अब भने चाहिँ सर्वोत्कृष्ट पप भिडियो निर्देशनमा पर्नुभएका 5जना व्यक्तित्वहरूको नाम म लिँदैछु यहाँ। पासाङ योन्जन लामा, एक पलबाट उहाँ हुनुहुन्छ। पासाङ योन्जन लामा कोही प्रतिनिधित्व भए स्टेजमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु म। र त्यसै गरी अर्को सर्वोत्कृष्ट पप भिडियो निर्देशन नै हुनुहुन्छ प्रवीण श्रेष्ठ, म त केवल नेपाली। र त्यसै गरी सर्वोत्कृष्ट पप भिडियो निर्देशनमै अर्को नोमिनिज हुनुहुन्छ निकेश खड्का, दर्शन सुगम। यतिखेर हामीसँग हाम्रो अतिथि डाक्टर सीके सिंह आइसक्नु भएको छ। उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यहाँ अगाडि आमन्त्रण गर्न चाहन्छु म। जोरदार तालीका साथ हाम्रो अतिथि डाक्टर सीके सिंहलाई स्वागत गरौँ। हामी छौँ अहिले सर्वोत्कृष्ट पप भिडियो निर्देशनमा र यसै क्रममा निशान घिमिरे, डन किल्मीमा चाहिँ हुनुहुन्छ उहाँ। निशानजी, यहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। निशान घिमिरे। र त्यसै गरी सर्वोत्कृष्ट पप भिडियो निर्देशनमै हुनुहुन्छ प्रकाश धिताल, गुन्यो चोलीबाट। प्रकाश धितालजी, यहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया उपस्थित दर्शक महानुभावहरू, तालीको कमीको महसुस भइरहेछ, सबैजनाले ताली बजाइदिनुहोस्।
हुन त अब एक हातले पसिना पुछ्ने कि ताली बजाउने, एकदमै गर्मी भइरहेछ। मलाई पनि यहाँ छिटछिट पसिना आइसकेको छ है, धेरै गर्मी आजको यो मौसम पनि त्यस्तै भइरहेछ। सो नेक्स्ट क्याटेगोरीतर्फ जान चाहन्छु म। यो रहेको छ सर्वोत्कृष्ट पप गायक नवप्रतिभा राजु श्रेष्ठ। राजु श्रेष्ठ, उल्कायो पानीले। राजु श्रेष्ठजी उपस्थित हुनुहुन्छ भने कृपया स्टेजमा आउनुभई आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। र त्यसै गरी सर्वोत्कृष्ट पप गायक नवप्रतिभामा नै हुनुहुन्छ सुनिल कटुवाल, कपुरी क, सुनिल कटुवाल। र उहाँको कोही प्रतिनिधि भए पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। सर्वोत्कृष्ट पप गायक नवप्रतिभामा चक्र बम डिजे वालाले, चक्र बमजी यहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि अनुरोध गर्दछु म। सर्वोत्कृष्ट पप गायक नवप्रतिभामा हुनुहुन्छ उहाँ। र त्यसै गरी सर्वोत्कृष्ट पप गायक नवप्रतिभामा नै सुरज मानन्धर, तिमी मनमा या तिमी मान या नमान, सुरज मानन्धर, उहाँलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। र त्यसै गरी सर्वोत्कृष्ट पप गायक नवप्रतिभामा नै अर्को हुनुहुन्छ नोमिनिज राकेश राई, तिमीलाई मैले। सर्वोत्कृष्ट पप गायक नवप्रतिभा राकेश राई, तिमीलाई मैले। र सर्वोत्कृष्ट पप गायक नवप्रतिभामा नै हुनुहुन्छ अर्को नोमिनिज परराज पौडेल, कहिले तिम्रो आँखा, कहिले तिम्रो आँखा। परराज पौडेलजी यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु म। र त्यसै गरी अर्को क्याटेगोरिज रहेको छ यो सर्वोत्कृष्ट पप गायिका नवप्रतिभा सारिका घिमिरे, के देखेर माया लायो। सारिका घिमिरेजी यहाँलाई पनि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु म। र त्यसै गरी सर्वोत्कृष्ट पप गायिका नवप्रतिभामा नै हुनुहुन्छ सृजना गुरुङ, खुसी छ मन। सृजना गुरुङ स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। र त्यसै गरी सर्वोत्कृष्ट पप गायिका नवप्रतिभामा नै अर्को नोमिनिज हुनुहुन्छ मालती राई, माझी माझी नै हो रे। माझी नै हो रे, मालती राई। सर्वोत्कृष्ट पप गायिका नवप्रतिभामा अर्को नोमिनिज हुनुहुन्छ सुशीला पाठक, सानीलाई, सुशीला पाठक। र त्यसै गरी अर्को सर्वोत्कृष्ट पप गायिका नवप्रतिभाका नोमिनिज हुनुहुन्छ सरू राई, झ्याइ झ्याइ, सरू राई। सरू राईजीलाई पनि स्टेजमा उपस्थित हुनको लागि हार्दिक अनुरोध गर्दछु म, अथवा उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधिलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। 74वटा क्याटेगोरिज रहेको छ हाम्रो यो ओएस नेपाल म्युजिक अवार्ड 2075मा, जसमा हामी अहिले अर्को क्याटेगोरीतर्फ जाँदैछौँ। सर्वोत्कृष्ट पप गायिका सरिता शाही, मलाई फुल भन्नु पर्दैन। सरिता शाहीजीलाई जोरदार तालीका साथ स्वागत गरौँ स्टेजमा र आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सर्वोत्कृष्ट पप गायिकामा नै हुनुहुन्छ एन्जिला रेग्मी, दिलको भित्तैमा, एन्जिला रेग्मी। एन्जिला रेग्मीजीलाई पनि म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी सर्वोत्कृष्ट पप गायिका अर्को हुनुहुन्छ बबिता मानन्धर, अलमल अलमल। बबिता मानन्धरजीलाई पनि स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु म। र सर्वोत्कृष्ट पप गायिकामा अर्को नोमिनिज हुनुहुन्छ आकांक्ष बस्याल, तिमीलाई छुँदै। आकांक्ष बस्याल हुनुहुन्छ भने स्टेजमा आइदिनु होला।
र साथसाथै उहाँको प्रतिनिधि जो भए पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। र त्यसै गरी सर्वोत्कृष्ट पप गायिकामा अर्को नोमिनिज हुनुहुन्छ अर्पणा श्रेष्ठ, अघि बढ्न। अर्पणा श्रेष्ठजीलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, एउटा कलाकारले अर्को कलाकारलाई सम्मान गर्न एकदमै जरुरी छ यहाँ। र आज यहाँहरू टप 5 यानि कि 5 उत्कृष्ट 5मा पर्नु भएको छ। अब हाम्रो यो असार 24 गते हुँदैछ यसको अवार्डको कार्यक्रम, जसमा अवार्ड जित्नु पर्नेछ तपाईँहरूले। र 5 यो उत्कृष्टमा तपाईँहरूको लागि अझै भोटको आवश्यकता छ। यसपछि यहाँहरूले आफ्नो भोटको अपिल पनि गर्न सक्नुहुनेछ। यो छँदैछ। र फेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वोत्कृष्ट पप गायकमा सुरज श्रेष्ठ, कालो कपाल। सुरज श्रेष्ठजी, तपाईँलाई धेरै धेरै स्वागत छ र स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। सुरज श्रेष्ठ, कालो कपाल, जोरदार तालीका साथ स्वागत गरौँ र बधाई पनि यहाँलाई। त्यसै गरी सर्वोत्कृष्ट पप गायकमा अर्का गायक हुनुहुन्छ रोशन श्रेष्ठ, मायाको पिरलो। रोशन श्रेष्ठ, मायाको पिरलो। रोशनजी, यहाँलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सर्वोत्कृष्ट पप गायकमा अर्को नोमिनिज हुनुहुन्छ विजय लामा, माया तिमीलाई। विजय लामाजी, यहाँलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु म र साथसाथै धेरै धेरै बधाई छ यहाँलाई पनि। र त्यसै गरी सर्वोत्कृष्ट पप गायकको अर्का नोमिनिज हुनुहुन्छ अभिषेक तामाङ, माया तिमीलाई पार्ट 2। अभिषेक तामाङ, जोरदार तालीले स्वागत गरौँ उहाँलाई पनि र यहाँलाई पनि धेरै धेरै बधाई छ उत्कृष्ट 5मा पर्नु भएकोमा, उत्कृष्ट पप गायकमा। र त्यसै गरी सर्वोत्कृष्ट पप गायकमा अर्का नोमिनिज हुनुहुन्छ भूपु पाण्डे। भूपु पाण्डे छातासँग। सर्वोत्कृष्ट पप गायकका अर्का नोमिनिज हुनुहुन्छ भूपु पाण्डे छातासँग। उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ यदि हुनुहुन्छ भने यहाँ, अथवा उहाँको कोही प्रतिनिधि भए पनि उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। र अर्को क्याटेगोरीतर्फ म लाग्न चाहन्छु। यो रहेको छ सर्वोत्कृष्ट एल्बम। सर्वोत्कृष्ट एल्बममा पर्नु भएको छ अजर जङ्गम, आकाश मिचिएको सहर। अजर जङ्गम, जोरदार ताली उहाँको लागि र उहाँलाई धेरै धेरै बधाई छ। उहाँको एल्बम पनि टप 5मा पर्न सफल भएको छ। र त्यसै गरी सर्वोत्कृष्ट एल्बममा अर्को नोमिनिज हुनुहुन्छ ध्रुव प्रसाद अमगाई, चिनारी। उहाँको एल्बमको नाम रहेको छ चिनारी, ध्रुव प्रसाद अमगाई। उहाँलाई पनि हामी स्वागत गर्छौँ, जोरदार तालीका साथ स्वागत गरौँ। सर्वोत्कृष्ट एल्बम रहेको छ उहाँको चिनारी। र त्यसै गरी सर्वोत्कृष्ट एल्बम रहेको छ अर्को पल्लवी, एनडी खड्का। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। एनडी खड्का यदि हुनुहुन्छ भने स्टेजमा आइदिनुहोला। र सर्वोत्कृष्ट एल्बम अर्को रहेको छ परिभाषा, र उहाँ हुनुहुन्छ सुरज कुमार थापा। उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ। सुरज कुमार थापा, अथवा उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधि जो भए पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। र अर्को सर्वोत्कृष्ट एल्बम रहेको छ तर्कना, काजीराज हरिशरण। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। सर्वोत्कृष्ट एल्बम तर्कना, काजीराज हरिशरण। यो गर्मीले त तराई नै महसुस भइरहेछ यहाँभित्र है, एकदमै धेरै गर्मी भइरहेछ। र त्यसै गरी अर्को क्याटेगोरीतर्फ म लाग्न चाहन्छु, सर्वोत्कृष्ट आधुनिक भिडियो निर्देशन। सर्वोत्कृष्ट आधुनिक भिडियो निर्देशनमा हुनुहुन्छ टेकेन्द्र शाह भुन्टीबाट।
जोरदार तालीका साथ स्वागत गरौँ टेकेन्द्र शाहलाई, अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने पनि स्वागत गर्न चाहन्छौँ हामी। सर्वोत्कृष्ट आधुनिक भिडियो निर्देशनकै अर्का नोमिनिज हुनुहुन्छ निकेश खड्का, आँसुको अर्थ, आँसुको अर्थ, निकेश खड्का। सर्वोत्कृष्ट आधुनिक भिडियो निर्देशनका अर्का नोमिनिज हुनुहुन्छ विश्व प्रधान, जले जले। स्वागत गर्न चाहन्छौँ हामी स्टेजमा। थुप्रै गायक गायिका अथवा थुप्रै कलाकारहरू उपस्थित भइसक्नु भएको छैन, सम्भवतः उहाँहरू आउँदै हुनुहुन्छ होला, आशा गरौँ। र यहाँहरूको यो सर्टिफिकेट जुन हामी एकदमै सँगालेर राख्नेछौँ। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक भिडियो निर्देशनकै अर्का नोमिनिज हुनुहुन्छ बिकी पुलामी, अचेल बिकी पुलामी हुनुहुन्छ, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक भिडियो निर्देशनमै अर्को नोमिनिज प्रकाश धिताल, यो जुनीमा, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ, प्रकाश धिताल। र यतिखेरसम्म हामीलाई सर्टिफिकेट वितरण गरी सहयोग गरिदिनु भएको हाम्रो अतिथि शङ्कर सिंह विष्टजीलाई धेरै धेरै धन्यवाद दिँदै पुनः आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। र साथसाथै अन्य क्याटेगोरिजको लागि सर्टिफिकेट वितरण गरिदिनु हुनको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु हाम्रा अर्का अतिथि डाक्टर सीके सिंह। जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई। र म अर्को क्याटेगोरीतर्फ जान चाहन्छु, सर्वोत्कृष्ट आधुनिक मोडल महिला स्मृति पोखरेल, माया माया कतै, स्मृति पोखरेल, माया कतै। उहाँको प्रतिनिधि सायद उहाँको मामु हुनुपर्छ है। जोरदार तालीका साथ स्वागत गरौँ। स्मृति पोखरेलको मामु हुनुहुन्छ उहाँ, उहाँको प्रतिनिधि गर्दै आउनुभएको छ। सर्वोत्कृष्ट आधुनिक मोडल महिलामा हुनुहुन्छ। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक मोडल महिलामा हुनुहुन्छ अर्का नोमिनी सङ्गीता उप्रेती रिजाल, कसैले गरेको भुल। सङ्गीता उप्रेती रिजाल, कसैले गरेको भुल, सर्वोत्कृष्ट आधुनिक मोडल महिला, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी सर्वोत्कृष्ट महिला आधुनिक मोडल महिलामा रिमा विश्वकर्मा, हल्का हल्का, रिमा विश्वकर्माज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु यदि हुनुहुन्छ भने, अथवा उहाँको प्रतिनिधि कोही भए यहाँले स्टेजमा आई प्रमाणपत्र ग्रहण गर्न सक्नुहुनेछ। र सर्वोत्कृष्ट आधुनिक मोडल महिलामा अर्का नोमिनिज हुनुहुन्छ जान्वी बोहरा, आज फेरि एकान्तमा, जान्वी बोहरा, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्छौँ हामी, हुनुहुन्छ भने जान्वी बोहरा। जोरदार ताली, कलाकारको सम्मान तालीबाट चाहिँ गर्नुपर्छ। सम्पूर्ण हामी सबैजना कलाकार नै हौँ, त्यसैले सम्मान गर्नु जरुरी छ एकदमै। र अर्को सर्वोत्कृष्ट आधुनिक मोडल महिलातर्फ हुनुहुन्छ नोमिनिज स्वस्तिमा खड्का, आँसुको अर्थ, स्वस्तिमा खड्काजी, यहाँलाई पनि स्वागत गर्न चाहन्छौँ हामी स्टेजमा। यदि हुनुहुन्न भने उहाँको प्रतिनिधि जो कोही पनि यहाँ स्टेजमा आइदिनु होला। र त्यसै गरी अर्को क्याटेगोरीतर्फ म जाँदैछु, सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषमा। सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषमा हुनुहुन्छ सनम कथायत, सन्चै छु भन्थ्यौ। सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषमा सनम कथायत, सन्चै छु भन्थ्यौ। जोरदार तालीका साथ स्वागत गरौँ सनमजीलाई। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषमा अर्का नोमिनिज हुनुहुन्छ दुर्गेश थापा, भुल बनाएर गई, बहुला बनाएर गई। दुर्गेश थापा, बहुला बनाएर गई, सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषमा हुनुहुन्छ। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषमा देवेन्द्र छेत्री, नचाहेरै तिमीसँग, देवेन्द्र छेत्री।
जोरदार तालीका साथ स्वागत गरौँ देवेन्द्र छेत्रीलाई पनि। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषमा अर्का नोमिनिज हुनुहुन्छ निराजन प्रधान, हल्का हल्का। निराजन प्रधान, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ स्टेजमा र आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषतर्फ नै अर्का नोमिनिज हुनुहुन्छ दिपाल खड्का। दिपाल ढकाल, बग्ने खोला। सर्वोत्कृष्ट आधुनिक मोडल पुरुषतर्फ दिपाल ढकाल, बग्ने खोला। धेरै धेरै बधाई छ दिपालजीलाई। र त्यसै गरी अर्को क्याटेगोरीतर्फ म लाग्दैछु यहाँ फेरि सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभामा नोमिनिज are Sanhita Raimajhi, म त मर्दिन्छु। सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभामा हुनुहुन्छ उहाँ। जोरदार तालीका साथ स्वागत गरौँ सनिता रायमाझीलाई। ओके, उहाँको नाम सङ्गीता एक्चुअलीमा होइन, सङ्गीताजी। अलराइट, यहाँ संहिता लेखिरहेको रहेछ। सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभामा हुनुहुन्छ। र त्यसै गरी अर्को सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभामा लाक्पा शेर्पा लामा, छुपुमा छुपु, सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभा लाक्पा शेर्पा लामा। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभामा अर्को गायिका हुनुहुन्छ तृतीया गुरुङ, पल्कियो पल्कियो। तृतीया गुरुङ ए हुनुहुन्छ भने यहाँ स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। र त्यसै गरी सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभामा अर्को नोमिनिज हुनुहुन्छ भावना आचार्य, बग्ने खोला। भावना आचार्यजीलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। र त्यसै गरी अर्का नोमिनिज हुनुहुन्छ सृजना गुरुङ, किन दुःख मान्छौ। सृजना गुरुङ, किन दुःख मान्छौ, सर्वोत्कृष्ट आधुनिक गायिका नवप्रतिभा। ओएस नेपाल 2075 को यो म्युजिक अवार्डमा हामी छौँ यहाँहरूको साथमा र आज हाम्रो यो नोमिनिजहरूको लागि सर्टिफिकेट वितरण गर्दैछौँ हामी। र यसै क्रममा अर्को क्याटेगोरीतर्फ म लाग्न चाहन्छु। यो रहेको छ सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा पुरुष मोडल। सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा पुरुष मोडलमा हुनुहुन्छ प्रेम बहादुर खड्का, साइनो। प्रेम बहादुर खड्का हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा पुरुष मोडलतर्फ नै अर्का मोडल हुनुहुन्छ रवि सिंह, नआऊ तिमी सजिएर। रवि सिंह, जोरदार ताली सम्पूर्ण कलाकारहरूको लागि। सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा मोडलतर्फ नै, पुरुष मोडलतर्फ नै अर्का नोमिनिज हुनुहुन्छ राजकुमार दर्जी, तल टालाटुली बाटुली। राजकुमार दर्जी, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ अथवा उहाँको कोही प्रतिनिधि भए स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा पुरुष मोडलतर्फ अर्का नोमिनिज हुनुहुन्छ सञ्जय पौडेल। सञ्जय पौडेलजीलाई पनि म स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सञ्जय पौडेलजीको यो म्युजिक भिडियोको नाम रहेको छ प्यासी प्यासी। सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा पुरुष मोडलतर्फ नै अर्का नोमिनिज हुनुहुन्छ बुद्धवीर थापा, कोही मेरो। बुद्धवीर थापाजीलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। बुद्धवीर थापा, सर्वोत्कृष्ट आधुनिक नवप्रतिभा पुरुष मोडलतर्फ। उपस्थित दर्शक महानुभावहरू, म फेरि अर्को क्याटेगोरीतर्फ जाँदैछु र यसमा रहेको छ सर्वोत्कृष्ट नेपाल भाषा भिडियो निर्देशन अमृतमान महर्जन।
पलक, यो अब अलिकति गाह्रो हुन्छ होइन, पलक आसे, पलक आसे, अमृतमान महर्जन सर्वोत्कृष्ट नेपाल भाषा भिडियो निर्देशनमा हुनुहुन्छ। जोरदार ताली हाम्रो अमृतमानजीको लागि। उत्कृष्ट 5मा पर्नुभएको छ। र त्यसै गरी सर्वोत्कृष्ट नेपाल भाषा भिडियो निर्देशनमा अर्का नोमिनिज हुनुहुन्छ पूर्णकाजी ज्यापु, कन्हे चिसे होला होइन, कन्हे चिसे, अलराइट, कन्हे चिसे। र त्यसै गरी सर्वोत्कृष्ट नेपाल भाषाकै भिडियो निर्देशनमा अर्का नोमिनिज हुनुहुन्छ रुपेन श्रेष्ठ, मुसु मुसु, रुपेन श्रेष्ठजी, यहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्दछौँ हामी रुपेन श्रेष्ठजी। सर्वोत्कृष्ट नेपाल भाषा भिडियो निर्देशनमा अर्का नोमिनिज हुनुहुन्छ सरोज महर्जन, मस्यू जितः छु जु छु जु, मस्यू जितः छु जु छु जु, सरोज महर्जन। सर्वोत्कृष्ट नेपाल भाषा भिडियो निर्देशनमा अर्को नोमिनिज हुनुहुन्छ सुरेन्द्र महर्जन, तिमिला थें छंगु खुवां। दुई चारजना चिनेको साथीहरू हाँसिरहनु भएको छ। एनिवे, यो तिमिला थें छंगु खुवां। सुरेन्द्र महर्जनजी, यहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्छौँ हामी। स्टेजमा आइदिनु होला र साथसाथै आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। र हामीलाई सर्टिफिकेट वितरण गरी सहयोग गरिदिनु भएकोमा डाक्टर सीके सिंहजीलाई धेरै धेरै धन्यवाद र फेरि पुनः आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु म। र साथसाथै अन्य क्याटेगोरिजको लागि सर्टिफिकेट वितरण गरिदिनुको लागि अर्का अतिथिलाई म यहाँ स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ जुगल डंगोल। र म यो सेकेन्ड ओएस नेपाल म्युजिक अवार्डको अर्को यो क्याटेगोरीतर्फ म जाँदैछु। सर्वोत्कृष्ट नेपाल भाषाका गायिकाहरू हुनुहुन्छ उहाँहरू। सर्वोत्कृष्ट नेपाल भाषाका गायिकाहरू सरिता शाही, छ बिगु माया। सरिता शाही, धेरै धेरै बधाई छ यहाँलाई, जोरदार तालीका साथ स्वागत गरौँ हामी सर्वोत्कृष्ट नेपाल भाषाका गायिका। र अर्का नोमिनिज हुनुहुन्छ सरस्वती मानन्धर, नुरे नु। सरस्वती मानन्धर, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र सर्वोत्कृष्ट नेपाल भाषाका अर्का गायिका हुनुहुन्छ जो नोमिनिजमा पर्नुभएको छ, रोजी डंगोल श्रेष्ठ, मस्यू जितः छु जु छु जु। रोजी डंगोल श्रेष्ठ, जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई पनि। र अर्का नोमिनिज हुनुहुन्छ सीता महर्जन, परदेशया वनाच्वंया। सीता महर्जनजी, यहाँलाई पनि जोरदार तालीका साथ स्वागत गर्न चाहन्छौँ हामी। सर्वोत्कृष्ट नेपाल भाषाका गायिकाहरू जो नोमिनिजमा पर्नुभएको छ, सीता महर्जन, परदेशया वनाच्वंया। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ, सर्वोत्कृष्ट नेपाल भाषा गायिकामै हुनुहुन्छ उहाँ पनि। अमला महर्जन, दकु दकु मि नु जिगु, दकु दकु मि नु जिकु। अमला महर्जन, सर्वोत्कृष्ट नेपाल भाषा गायिकातर्फ जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई स्टेजमा। दोस्रो ओएस नेपाल म्युजिक अवार्ड 2075मा हामी छौँ। दर्शक महानुभावहरू, यतिखेर तपाईँले हामीलाई ओएस नेपालको फेसबुक पेज मार्फतबाट पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ र पक्कै पनि अबको तेस्रो ओएस नेपाल म्युजिक अवार्ड अमेरिकामा हुँदैछ भन्ने हामीले जानकारी पाएका छौँ। र पक्कै पनि अब फेरि म अर्को क्याटेगोरीतर्फ जाँदैछु। सर्वोत्कृष्ट नेपाल भाषाकै गायक नोमिनिजहरू हुनुहुन्छ उहाँहरू। ज्याक महर्जन, ज्याक महर्जन, जोरदार तालीका साथ स्वागत गरौँ। उहाँहरूको गीतको बोल अलिअलि नमिल्न सक्छ है। हे हकुनी, हे हाकुनी मायाजु, सर्वोत्कृष्ट नेपाल भाषा गायक। र त्यसै गरी अर्का गायक हुनुहुन्छ कृष्ण महर्जन, मिखा मिखा या खलाबला, कृष्ण महर्जन। सर्वोत्कृष्ट नेपाल भाषा गायकका अर्का नोमिनिज हुनुहुन्छ विराज महर्जन, विराज महर्जन, तयु त यु धगु। सर्वोत्कृष्ट नेपाल भाषा गायककै अर्का नोमिनिज हुनुहुन्छ राजु कर्माचार्य, नुरेनु, राजु कर्माचार्य। त्यसै गरी अर्का नोमिनिज हुनुहुन्छ रूपेश डङ्गोल, खुवा, रूपेश डङ्गोल, जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई पनि। कृष्ण डङ्गोल, सर्वोत्कृष्ट नेपाल भाषाका गायक कृष्ण डङ्गोल, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। र त्यसै गरी अर्का गायक हुनुहुन्छ नारायण बहादुर महर्जन, नारायण बहादुर महर्जन। र अर्का गायक हुनुहुन्छ रामगोपाल डङ्गोल, रामगोपाल डङ्गोल। अर्का सर्वोत्कृष्ट नेपाल भाषाका गायक जो नोमिनिजमा पर्नु भएको छ उहाँ हुनुहुन्छ धर्म महर्जन, धर्म महर्जन। ओएस नेपाल म्युजिक अवार्ड 2075 यो हामी दोस्रो चरणमा छौँ यहाँहरूमाझ र अहिले हामी सर्वोत्कृष्ट नेपाल भाषा गायकतर्फ छौँ, जसमा अर्का नोमिनिज हुनुहुन्छ राजु कर्माचार्य, नुरेनु, राजु कर्माचार्यज्यू, यहाँलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ हामी। धेरै धेरै बधाई सम्पूर्ण नोमिनिजहरूलाई। र साथसाथै म अर्को क्याटेगोरीतर्फ जाँदैछु। म यहाँ यो क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट काठ्य लोकगायक नवप्रतिभा हरिबहादुर काफ्ले मगर, फुल फुलेको केलाई हो। सर्वोत्कृष्ट काठ्य लोक गायक नवप्रतिभामा हुनुहुन्छ उहाँ हरिबहादुर काफ्ले मगर, फुल फुलेको केलाई हो। उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ यदि हुनुहुन्छ भने, अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। र त्यसै गरी अर्का नोमिनी हुनुहुन्छ रूपक परियार, खानी खोला छेउ, रूपक परियार। र अर्का नवप्रतिभा हुनुहुन्छ किरण गौतम, चटकै, किरण गौतम। र अर्का सर्वोत्कृष्ट काठ्य लोक गायक नवप्रतिभा हुनुहुन्छ डिबी लोप्चान, आधा गाग्री पानी छल्कन्छ, डिबी लोप्चान। जोरदार तालीका साथ स्वागत गरौँ डिबी लोप्चानजीलाई। सर्वोत्कृष्ट काठ्य लोक गायक नवप्रतिभामा अर्का नवप्रतिभा हुनुहुन्छ जो नोमिनीमा पर्नु भएको छ विवेक चौलागाई, नक्कली कान्छी, विवेक चौलागाई। विवेक चौलागाईजीलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ। धेरै धेरै बधाई छ नवप्रतिभा लोक गायक सर्वोत्कृष्टमा पर्नु भएकोमा यहाँहरूलाई। र त्यसै गरी म अर्को क्याटेगोरीतर्फ जाँदैछु, सर्वोत्कृष्ट काठ्य लोक गायिका नवप्रतिभामा निरु कार्की, भाउ खोज्नेको के पछि लाग्नु, निरु कार्की। जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई सर्वोत्कृष्ट काठ्य लोक गायिका नवप्रतिभामा। र त्यसै गरी अर्को नोमिनीमा पर्नु भएको हुनुहुन्छ राधिका देवी महतरा।
डालो पोले पनि राधिका देवी महतरा, डालो पोले पनि, डालो पोल्ने पिना, ए डालो पोल्ने पिना, के डालो पोत्ने भन्नुभएको रहेछ, डालो पोले भनी लेखिरहेको रहेछ। प्रिन्टिङ मिस्टेक यो कहिलेकाहीँ है। सो त्यसै गरी अर्को नोमिनिजमा पर्नु भएको छ कमला खड्का, मन्थली झरे है, कमला खड्का सर्वोत्कृष्ट काठ्य लोकगायिका नवप्रतिभामा। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ रोशनी रसाइली, सुनको चुरा, रोशनी रसाइली सर्वोत्कृष्ट काठ्य लोकगायिका नवप्रतिभामा पर्नु भएको छ, उहाँ पनि उत्कृष्ट पाँचमा। र अर्का नोमिनिज हुनुहुन्छ गोमा कटुवाल, पिउने बानी भो, सर्वोत्कृष्ट काठ्य लोकगायिका नवप्रतिभामा हुनुहुन्छ उहाँ गोमा कटुवाल, पिउने बानी भो। जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई पनि। अब अघि काठ्य लोकगायिका नवप्रतिभा भयो भने अब चाहिँ हामी सर्वोत्कृष्ट काठ्य लोकगायिकातर्फ जाँदैछौँ। सर्वोत्कृष्ट काठ्य लोकगायिकामा पर्नु भएको छ सिर्जु अधिकारी, सर्वोत्कृष्ट काठ्य लोकगायिका सिर्जु अधिकारी छेकेन जामाले। जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई पनि। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ पार्वती कार्की, छिनेको कम्मर, पार्वती कार्की सर्वोत्कृष्ट काठ्य लोकगायिका, उहाँलाई पनि हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ, अथवा उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनु होला। र त्यसै गरी सर्वोत्कृष्ट काठ्य लोकगायिकामा अर्को नोमिनिज हुनुहुन्छ स्मृति गौतम, स्मृति गौतम तिमी, स्मृति गौतम घर त तिमी, सर्वोत्कृष्ट काठ्य लोकगायिका, जोरदार तालीका साथ स्वागत गरौँ। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ उमा श्रेष्ठ, आधा गाग्रो पानी छचल्किन्छ, सर्वोत्कृष्ट काठ्य लोकगायिका उमा श्रेष्ठ, जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई पनि। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ सर्वोत्कृष्ट काठ्य लोकगायिकामै अमृता लुङ्गेली, तिम्रो पालो तिम्रो पोल खोलिदिन्छु, जहाँसम्म लाग्छ तिम्रो पोल खोलिदिन्छु, यहाँ पालो लेखिरहेको रहेछ, झन् मैले पोल भनेर पढिदिएँ है। सर्वोत्कृष्ट काठ्य लोकगायिकामा अमृता लुङ्गेली, जोरदार तालीका साथ स्वागत गरौँ उहाँलाई। धेरै धेरै बधाई छ हाम्रो सम्पूर्ण सर्वोत्कृष्ट काठ्य लोकगायिका ज्यूहरूलाई जो नोमिनिजमा पर्नु भएको छ उत्कृष्ट पाँचमा। र त्यसै गरी म अगाडि बढ्न चाहन्छु अर्को क्याटेगोरीतर्फ, यो रहेको छ सर्वोत्कृष्ट काठ्य लोकगायक घमेश दुलाल, सुन तियारी, घमेश दुलाल, जोरदार ताली हाम्रो घमेश दुलालजीको लागि। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ राम थापा शिशिर, रुन नपरोस्, राम थापा शिशिर सर्वोत्कृष्ट काठ्य लोकगायक। र अर्को नोमिनिज हुनुहुन्छ लीला श्रेष्ठ, हातमा घडी, लीला श्रेष्ठ। सर्वोत्कृष्ट काठ्य लोकगायकमा अर्को नोमिनिज हुनुहुन्छ सरोज लामेछाने, धानको बाला लसरी पसारी, सरोज लामेछाने सर्वोत्कृष्ट काठ्य लोकगायक, उहाँलाई पनि हामी स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ। र त्यसै गरी अर्को सर्वोत्कृष्ट काठ्य लोकगायकमै अर्को नोमिनिज हुनुहुन्छ प्रकाश कटुवाल, फुल फुल्यो केसरी, प्रकाश कटुवाल, जोरदार तालीका साथ स्वागत गरौँ। र प्रकाश कटुवालजीको कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। र अब भने पालो यो काठ्य लोक गीतमा खेल्नुहुने मोडलहरूको पालो। र यसमा सर्वोत्कृष्ट काठ्य मोडल पुरुषमा म भन्न चाहन्छु टप 5 मा पर्नुहुनेहरू दिनेश थापा, घर त थिमी, दिनेश थापा। सर्वोत्कृष्ट काठ्य मोडल पुरुषमा अर्को नोमिनिज हुनुहुन्छ सबिन गौतम, पिपल पाते ओठ, सबिन गौतम। उहाँलाई पनि हामी स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। स्टेजमा आइदिनु होला। हामी अहिले सर्वोत्कृष्ट काठ्य मोडल पुरुषमा छौँ। सबिन गौतम, पिपल पाते ओठ। र त्यसै गरी सर्वोत्कृष्ट काठ्य मोडलमा अर्का नोमिनिज हुनुहुन्छ रामचन्द्र बोहरा, भाग्यरेखा, रामचन्द्र बोहरा। सर्वोत्कृष्ट काठ्य मोडल पुरुषतर्फ नै अर्का पुरुष हुनुहुन्छ सञ्जीव ठकुरी, रुन नपरोस्, सञ्जीव ठकुरी। सञ्जीव ठकुरी, यहाँलाई पनि हामी स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ र आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु होला। र साथसाथै अर्का नोमिनिज हुनुहुन्छ प्रदीप रोका, पूर्णिमाको जुन जस्तै, प्रदीप रोका, सर्वोत्कृष्ट काठ्य मोडल पुरुषतर्फ। हामी छौँ आज दोस्रो ओएस नेपाल म्युजिक अवार्ड 2075मा र पक्कै पनि हामी आज नोमिनेसनमा पर्नुभएका सम्पूर्ण कलाकर्मीहरूको लागि सर्टिफिकेट वितरण गर्ने कार्यक्रममा छौँ। यसै क्रममा फेरि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट काठ्य लोक मोडल महिलातर्फ करिश्मा ढकाल, घर त ठिमी, करिश्मा ढकाल जी, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी अर्का मोडल हुनुहुन्छ सिर्जु अधिकारी, बिउ खायो किराले, बिउ खायो किराले, सिर्जु अधिकारी, सर्वोत्कृष्ट काठ्य लोक मोडल महिला। सिर्जु अधिकारी, बिउ खायो किराले, सर्वोत्कृष्ट काठ्य लोक मोडल महिलातर्फ। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ रविता मगर, रविता मगर, घर त मेरो रामेछाप जिल्ला, रविता मगर, सर्वोत्कृष्ट काठ्य लोक मोडल महिलातर्फ। उहाँको कोही प्रतिनिधि भए स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। र त्यसै गरी सर्वोत्कृष्ट काठ्य लोक महिलातर्फ नै अर्को नोमिनिज हुनुहुन्छ अस्मिता राणा मगर, फुल फुलेको केलाई हो, अस्मिता राणा मगर। उहाँको कोही प्रतिनिधि हुनुहुन्छ भने स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। र त्यसै गरी सर्वोत्कृष्ट काठ्य लोक मोडल महिलातर्फ नै अर्का नोमिनिज हुनुहुन्छ अञ्जली अधिकारी, छिनेको कम्मर, अञ्जली अधिकारी। उहाँलाई पनि स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ हामी। र ओएस नेपाल म्युजिक अवार्ड 2075को यो अर्को क्याटेगोरी रहेको छ सर्वोत्कृष्ट आधुनिक भिडियो छायाकार। सर्वोत्कृष्ट आधुनिक भिडियो छायाकारमा हुनुहुन्छ यस बाबु सन्दीप, हे निष्ठुरी, यस बाबु सन्दीप। जोरदार तालीका साथ स्वागत गरौँ यदि उहाँ हुनुहुन्छ भने र उहाँको प्रतिनिधि जो हुनुहुन्छ स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु म। सर्वोत्कृष्ट आधुनिक भिडियो छायाकारतर्फ नै अर्को हुनुहुन्छ नोमिनी ज्ञानेन्द्र शर्मा, जन्मने धोको छ मलाई, ज्ञानेन्द्र शर्मा। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ सुरेन्द्र श्रेष्ठ, प्रेम धुन, सुरेन्द्र श्रेष्ठ सर्वोत्कृष्ट आधुनिक भिडियो छायाकारमा उत्कृष्ट 5 पर्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ नवराज उप्रेती, सानीमा सानी, नवराज उप्रेती, सानीमा सानी पातली, सर्वोत्कृष्ट आधुनिक भिडियो छायाकार। र त्यसै गरी अर्को नोमिनिज हुनुहुन्छ टङ्क केसी, कसरी कसरी, टङ्क केसी, उहाँलाई पनि जोरदार तालीका साथ स्वागत गरौँ।